अब भित्रै गएर ऊ पनि गरौँ, बिल पनि तिरौँ, बिल तिराउनु पऱ्यो।
भित्रै बसौँ।
त्यो उ गरेको छ।
के छ मलाई यो महिनाको बिल पनि चाहियो।
हजुरलाई आएको छ भने पनि छ, छैन भने पनि एडभान्समा हजुरलाई
मैले अस्ति 1000 जम्मा गरेको थिएँ एकपटक, अहिले कति भएको छ फेरि?
औपचारिक चाहिँ
औपचारिकमै गर्छु। कति छ मेरो हेरौँ त।
15,772।
772।
यो स्टेसनमा
हुनुहुन्छ
हामी यसरी तिर्नेछौँ।
सबै जनतालाई तिरेर
एडभान्समै रहेछ सर्वसम्म, तर सरले
एडभान्समा छ, तर अरू थप्छ नि, अरू 1000 थप्छ नि, एडभान्समा छ।
थपिरहेको
एडभान्समा मिलाउनु हुन्छ, पछि पनि चाहिँ दिन सक्नेछन्।
हजुर।
अन्यान्य सुविधाहरू के छन् हामीसँग सम्बन्धित रहेर एकैछिन पश्चात यहाँका प्रमुख सरसँग पनि कुराकानी गर्नेछौँ। र आज विधिवत रूपमा रिबन काटेर कमलबजार नगरपालिकाको नगर प्रमुख उपस्थित भएर यो एउटा सजिलो पनि छ। हुन त अब अहिले अनलाइन भुक्तानी गर्ने प्रणाली पनि छ, ई सेवा लगायत, तर त्यो गाउँ गाउँमा अलि असुविधा पनि छ। त्यो कुराले कतिपय
के भयो?
सबैले चलाउँछ, तर सर्वसाधारण मान्छेले ई सेवा चलाउँदैन, अफिसै आउनुपर्छ क्या उनीहरूले।
एकछिन पत्रकारलाई पनि
हाकिम साहब
एउटा यहाँ राख्नु,
एउटा फोटो
फोटो खिच्नु त
पहिलो बिल
यता यता
हाम्रो सब स्टेसनबाट वितरण केन्द्र।
ल मेसब धेरै धेरै धन्यवाद।
पुरानो बन्यो, पुरानो यहाँ राख्दा
पुरानो अब काम छैन।
भाइ त्यो
ल
यसमा
अनि नबोलौँ, हाकिम साहबले बोल्नु पऱ्यो कि तपाईँ?
नेपाल विद्युत प्राधिकरण अछाम वितरण केन्द्र साँफेबगर अछामद्वारा सञ्चालित हुन महसुल काउन्टर उद्घाटन समारोहका अध्यक्षज्यू तथा साँफेबगर विद्युत प्राधिकरणका कार्यालय प्रमुखज्यू, त्यसै गरी आजका प्रमुख अतिथि कमलबजार नगरपालिका नगर प्रमुखज्यू, हाम्रो कमलबजार नगरपालिका कार्यालय प्रमुखज्यू, वडा अध्यक्षज्यू र विद्युत कार्यालयका सम्पूर्ण कर्मचारीज्यूहरू र पत्रकारज्यूहरू, जुन हामीले 30 रुपियाँ र 40 रुपियाँ बिल तिर्नको लागि हामीले मगलसिन जानको लागि जुन 1000 800-900 हामीले भाडा तिरेर तिर्नु पर्थ्यो, त्यो दिन आजको लागि अन्त्य भयो। आज हामी कमलबजार नगरपालिका तुर्माखान ढकारीले का गाउँपालिकाले पनि आजबाट हामीले हाम्रो बिल महसुल यहीँ तिर्ने एउटा कार्यालय उद्घाटन गर्यो। यो हाम्रो एउटा खुसीको दिन हो, हामी एकदम खुसी छौँ। जुन कि हामीसँग बिल तिर्ने हुन्छ, सबै मान्छेलाई ई सेवा पनि चलाउँदैनन्, सबैले त्यो सबै ठाउँमा त्यो वाइफाई पनि छैन, नेट पनि हुँदैन, एकदम एकदम अप्ठ्यारो परिस्थितिमा थियौँ। जो कि हामी मै त कति दिनमा त्यो फाइनमा परेको थाहा हुँदैन, पछि एक्कासी बिल आउँथ्यो, अप्ठ्यारो परिस्थिति थियो। यसले हामीले एक वर्ष अगाडिदेखि हाम्रो अछामकै माटोमा हुर्किएको एउटा हामीसँग अछाममै नै हामीले एउटा हाकिम साहबको जब साँफेबगर आउनुभयो, उहाँसँग हामीले एक वर्ष अगाडिदेखि नै हामीले कसरी हुन्छ कमल बजारमा नै हामीले हाम्रो बिल तिर्ने वातावरण बनाउनुपर्छ भनेर कमल बजार नगरपालिकाले अनुरोध गरेको, त्यसको फलस्वरूप आज हामीले यो महसुल काउन्टर कमल बजार नगरपालिकामा उद्घाटन गर्ने अवसर उद्घाटन गर्यो। यसको लागि साँफेबगर नगरपालिका नेपाल विद्युत प्राधिकरणका हाकिम हिक्मत विशेष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै अब हामी भावी दिनहरूमा हामी बिल तिर्न यही कमल बजारमा हामीलाई सहज भएको महसुस गर्दै सबैलाई धन्यवाद दिन हाम्रो छोटो भनाइ चाहन्छु।
कमलबजारको मेयरज्यूलाई धन्यवाद भन्दै अब हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि कमलबजार नगरपालिकाका मेयरज्यूलाई आफ्नो भनाइ र दुई शब्द राखिदिनु हुन सादर निवेदन गर्दछु।
विद्युत महसुल काउन्टर उद्घाटन समारोह नगरपालिकाका उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै हाम्रो सब स्टेसन का कर्मचारीहरू, र प्रशासन नेपाल विद्युत प्राधिकरण यो प्रशासन शाखा प्रमुख तथा प्राविधिक शाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण यहाँ हाम्रो दुईजना पत्रकार मित्रहरू हुनुहुन्छ। पत्रकार मित्रहरू, आज हामी करिब हाम्रो 2-3 महिना देखिको प्रयत्न हो यो। हामीले अलिकति हामीलाई यो समयले साथ नदिएको अवस्था थियो र हाम्रो कार्यालय प्रमुख अछाम जिल्लाको नेपाल विद्युत प्राधिकरणको प्रमुखज्यूले यो वितरण काउन्टर स्थापना हुँदैछ, यसको उद्घाटनको कार्यक्रम का लागि समय दिनु पर्यो मेयर साहब भन्नुभएको थियो। हामीले 2-3 महिनादेखि यसो समय मिलाउन सकिरहेका थिएनौँ। आज चाहिँ हाम्रो काउन्टर यो महसुल काउन्टरको उद्घाटन भयो। यो हाम्रो लागि ज्यादै खुसीको कुरा हो। र हामी निर्वाचित भए पश्चात कमलबजारमा 3वटा अफिसको स्थापना भएको छ। अब हाम्रो यो यसमा चाहिँ आज महसुल काउन्टरको उद्घाटन भयो। यस्तै हाम्रो आँखा उपचार केन्द्र र हाम्रो त्यसपछिको हाम्रो यो राष्ट्रिय परिचय पत्रको स्टेसन पनि उद्घाटन भयो। यो हाम्रो लागि खुसीको कुरा हो। खास गरी हाम्रो यो कमल अछाम जिल्लाको पूर्वी क्षेत्रमा हामी कहाँ यो सब स्टेसनको स्थापना भए पश्चात हामीलाई यो अछाम जिल्लाका खास गरी 4वटा स्थानीय तहलाई हामीलाई यो सेवा उपलब्ध भएको छ नेपाल विद्युत प्राधिकरणबाट। पञ्चदल विनायक नगरपालिका, कमलबजार नगरपालिका, ढकारी गाउँपालिका र तुर्माखान गाउँपालिका, यो 4वटा स्थानीय तहको बिचमा कमलबजार नगरपालिका पर्छ। भौगोलिक हिसाबले पनि यो सेन्टरमा छ 4वटा पालिकाको। र यो सब स्टेसन सञ्चालनमा आएपछि यो सब स्टेसनबाटै कालीकोटमा पनि यो 33 केबी प्रसारण लाइन पनि अब कालीकोटको सदरमुकामसँग जोडिएको छ। त्यसैले यो एक प्रकारले भन्यो भने अछाम जिल्लामा विद्युतीकरण गर्ने जिल्लाभरकै विद्युतीकरणको कार्यक्रम छ। विद्युतीकरण गर्ने कार्यक्रममा कमलबजार नगरपालिकामा महत्त्वपूर्ण कार्य भएको छ। र यसमा पनि अझ अछाम जिल्लामा महसुल काउन्टर जम्मा 4वटा छन्। साफेबगरमा छ, बहेलपाटामा छ, मङ्गलसेनमा छ, 3टा थिए। आजका मितिबाट अछाम जिल्लामा 4वटा महसुल काउन्टरहरू स्थापना भए। र नेपाल विद्युत प्राधिकरणले अहिले यो विद्युत प्राधिकरणले महसुल काउन्टर घटाइरहेको अवस्थामा संयोगले खास गरी हाम्रो अछाम जिल्लाको नेपाल विद्युत प्राधिकरणको अछाम जिल्लाको कार्यालय प्रमुख हिक्मत बिसी सरकै पहलमा र यो सँगसँगै अरू पनि नेपाल विद्युत प्राधिकरणका अरू कर्मचारीको पनि यसमा महत्त्वपूर्ण योगदान छ यो कार्यालय स्थापना हुनुमा। र यसमा खास गरी हाम्रो हिक्मत बिसी सरको धेरै ठुलो योगदान रह्यो। हामीले यो महसुस गरेका छौँ। उहाँ स्थानीय व्यक्ति पनि हो, अछाम जिल्लाकै हो। फेरि आज अलिकति म आज अलिकति खिन्न पनि भएको छु। आज उहाँको सरुवाको कुरा पनि उहाँबाटै सुने। उहाँ सरुवा भएर जाँदै हुनुहुन्छ। हामीलाई के विश्वास थियो भने अझै उहाँ 1-1.5 वर्ष अछाम जिल्लामा काम गर्नुहुन्छ र पूर्ण विद्युतीकरणमा अछाम जिल्ला छ, तर पनि अछामका धेरै स्थानीय तहका दूरदराजका बस्तीमा अहिले केन्द्रीय प्रसारण लाइन जोडिन बाँकी छ। घर घरमा बिजुली बत्ती बल्न बाँकी छ। हाम्रो कमलजार नगरपालिकामा पनि करिब करिब 20% घरहरूमा, समग्रमा घरधुरीमा 20% घरमा विद्युत बिजुली बत्ती पुग्न सकिरहेको छैन। हामी प्रयत्न गर्दैछौँ, कोसिस गर्दैछौँ। र विगतमा कमलजार नगरपालिकाले आफ्नो किसिमले गर्यो र तर अहिले यो विद्युतको पूर्ण विद्युतीकरणमा अछाम जिल्ला परेपछि स्थानीय तहहरूले आफूले आफू खुसी चाहिँ यो विद्युतको कुरामा आफ्नो पालिकाको लगानी गरेर काम गर्न सक्ने अवस्था रहेन। र अहिले हाम्रो ठेकदारसँग पनि, हाम्रो निर्माण व्यवसायीसँग पनि हाम्रो दिनहुँ प्राय सम्पर्क हुन्छ। हप्तै पछि मैले सम्पर्क गरिरहेको छु। फेरि हाम्रो अहिले पनि पोल पुग्ने अवस्था भएन। हामीले 364 पोलको लागि पुनः लेखेर दियौँ र छुट्टै ठेका भएको छ र त्यसको पनि अब सुरु हुँदैछ, पोल पनि आउँदैछ। र कमलजार नगरपालिकाका अब सबै टोल बस्तीमा खास गरी 4 नम्बर वार्डको साइमल, थाना, खामुवाले ती टोलमा चाहिँ बाँकी छ। अहिले अब त्यो प्रारम्भ भइरहेको छ। र 5 नम्बरको कुइकामा पनि केही घरहरू छुटेको छ। खास गरी छुटेको हाम्रो 7 नम्बर वार्ड कमलजार नगरपालिकाको 7 नम्बरको जामा, कल्लेख र फल्टाने त्यो क्षेत्रमा अहिले हामीले यो हाम्रो विद्युतीकरण हुन सकेको छैन। यो केन्द्रीय प्रसारण लाइनलाई हामीले त्यो पुर्याउन सकिरहेका छैन। हामी प्रयत्न गर्दैछौँ। सम्भवतः अब आउने यो वर्षभित्रमा 82 सालभित्रमा मलाई लाग्छ यो आउने चैत्र यो वर्ष र हाम्रो हिक्मत बिसी सरको ठाउँमा अरू कोही भएको भए तुर्मा खाँद र ढकारीमा यति बेला यो घर घरमा बिजुली बत्ती पुग्ने अवस्था हुने थिएन।
उहाँकै प्रयत्नबाट भएको छ, त्यो हामीले महसुस गरेका छौँ। र उहाँ स्थानीय व्यक्ति हुनुभयो, अछाम जिल्लाको विकासको लागि यो जिल्लामा विद्युतीकरण गर्ने कुरामा धेरै महत्त्वपूर्ण भूमिका रह्यो। अझ यसमा हाम्रो धनदत्त बजगाई हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ, उच्च तहमा हुनुहुन्छ, उहाँहरूको पनि योगदान विशेष छ। र यसमा हाम्रो एकजना साउथ सर पनि हुनुहुन्छ, के अरे साउथ सर लोकल स्टेसनमा तपाईँहरूले काम गर्नुभयो। हेर्नुहोस्, यसमा हामी तपाईँहरूलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। म तपाईँहरूले राम्रो काम गर्नुभएको छ। यो अलि सुरक्षाको कुरा पनि छ, यहाँ खानेपानीको पनि अभाव छ। हामीले यो तत्काल केही चाहिँ व्यवस्था मिलायो र खानेपानीसम्म यहाँ पुगेको छ, त्यति व्यवस्थित हुन सकेको छैन। र यसपछि यो सब स्टेसनलाई कमलजार नगरपालिकाका तर्फबाट यहाँको खानेपानी र अरू सुरक्षाको कुरामा हामी विशेष ध्यान दिनेछौँ र हामीलाई विश्वास छ तपाईँहरूले राम्रो काम गर्नुभएको छ, अझ राम्रो काम गर्नुहुनेछ। र यो हाम्रो आजको यो महसुल काउन्टरले अघि हाम्रो उपप्रमुखजीले पनि भन्नुभयो, धेरैलाई यो गाउँघरमा बस्नेहरूले कति मान्छेहरूलाई यो अहिले पनि ई सेवा चलाउन आउँदैन, समस्या छ। अब सक्नेले त ई सेवाबाटै आफ्नो यो बिल भुक्तानी गर्छन्, रकम महसुल उहाँले चुक्ता गर्नुहुन्छ। र त्यो गर्न नसक्ने मान्छेहरूले सब स्टेसनमा आएर आज काउन्टरमा आएर यहाँ चाहिँ महसुल चुक्ता गर्न सक्नुहुनेछ आजका मितिबाट। जस्तो मैले नै आज उद्घाटन भयो, हाम्रो हाकिम साहबले भन्नुभयो ल आज मेयर साहबबाट यहीँबाट सुरु गरौँ भनेर भन्नुभयो, मैले सुरु गरेँ। आज मैले मेरो आफ्नो घरको विद्युतको महसुल मैले यहाँ चाहिँ चुक्ता गरेँ, नगदै गरेँ र रसिद लिएँ। त्यसै गरेर समग्रमा यो चारवटा पालिका, यो खास गरी मङ्गलसेनको त यस्तै महसुल काउन्टर मङ्गलसेनमै छ। मङ्गलसेन नगरपालिका पाइक पर्नेले कमलजार नगरपालिकासँग सिमाना जोडिएका केही मान्छे आउन पनि सक्छन् यहाँ, नत्र चाहिँ हामीलाई यो चारवटा पालिकालाई त एकदम राम्रो सुविधा भयो। हामीले मङ्गलसेन जानु पर्थ्यो, 30 रुपियाँ 40 रुपियाँ महसुल तिर्नलाई मङ्गलसेन जानु पर्थ्यो। हेर्नुहोस् है, त्यो मङ्गलसेन जाँदाखेरि जीप चढेर जाँदा 300 रुपियाँ त जीपको मात्रै पर्छ, झन्डै 1000 रकम खर्च हुन्छ मङ्गलसेन गएर फर्किँदा। त्यसैले हामीले त्यो सेवा यहीँबाट उपलब्ध हुने भयो, हाम्रो लागि यो खुसीको कुरा हो। त्यसका लागि म पुनः हाम्रो हाकिम साहबलाई, हाम्रो हिक्मत विशेषहरूलाई हार्दिक धन्यवाद दिन्छु। उहाँले यसका लागि पहल गर्नुभयो, कोसिस गर्नुभयो र आज यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो उपप्रमुख वडा अध्यक्ष लगायत यो उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यहाँ जनप्रतिनिधि, कर्मचारी लगायत सम्पूर्ण पत्रकार सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै अब मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। र अन्तमा म हाम्रो हाकिम साहब सरुवा पनि हुनुभएको छ, उहाँले जानकारी गराउनु भयो, मेरो सरुवा भयो मेयर साहब भन्नुभयो। उहाँले उहाँको आफ्नो यसपछिको अनुभव हाम्रो मन मस्तिष्कमा उहाँ बस्नु भएको छ। उहाँको कार्यकालमा यो अफिस पनि उद्घाटन भयो र सँगसँगै विद्युतीकरण पनि राम्रो भयो अछाम जिल्लामा, खास गरी हाम्रो क्षेत्रमा हाम्रो चारवटा पालिकामा राम्रो काम भएको हामीले महसुस गरेका छौँ। उहाँको यसपछिको पनि यो जागिरको अवधि राम्रो होस्, उहाँहरूको छिटै उहाँको अझ प्रमोसनको कुरा पनि होस्, हामी यति शुभकामना दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
दिने हिसाबले सठिक हिसाबले कार्यक्रम गरौँला भन्ने हिसाब किताबमा चाहिँ खास मनसाय त्योका साथ हामीले आयोजना गर्न खोजेका थियौँ। तर हाम्रो उद्देश्य चाहिँ के थियो भने फेरि हामीले कार्यक्रम गरिराख्दाखेरि कम्तीमा यहाँ आसपासका जनता सबैलाई पहुँच के अरे जानकारी होस् भन्ने चाहिँ थियो। तर अब त्यही सन्दर्भमा हामीले पत्रकार महोदयहरूलाई चाहिँ उहाँहरूलाई खबर गर्न चाहिँ अलिकति बिर्सेछौँ। यसको लागि म क्षमा प्रार्थी पनि छु। तथापि यहाँ आउनु बित्तिकै कुराकानी भयो, बोलाइदिनु भयो, मेयर साहबले आइदिनु भयो, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो कार्यालय स्थापनादेखि लिएर काउन्टर स्थापनासम्मका विषयवस्तु यिनै हुन्। मेयर साहब म आएको डेट पहिलो हप्तादेखि नै यो कार्यालयलाई सञ्चालनमा ल्याउनुपर्छ भनेर मेयर साहबका म कतिचोटि धाएँ, धेरैचोटि धाएको छैन, तर मेयर साहब आफै बरु यहाँ पुलिस लिएर हामी यहाँ वरिपरि घुमेको आफ्नै त्यो ज्वाइँ अथवा नाता पर्ने मान्छेहरूलाई पनि होइन, यो हामीले गर्नुपर्ने काम हो होइन, यो अहिले नगरे कहिले गर्ने भन्ने हिसाब किताबमा मेयर साहबले धेरै सहयोग गर्नुभएको छ। इभन यहाँदेखि बैलपाटासम्म पनि, बैलपाटाको पनि विवादको सन्दर्भमा पनि मेयर साहबले सहजीकरण गरिदिनु भएको थियो। यो कार्यालय स्थापनादेखि लिएर सञ्चालन गर्ने क्रममा यहाँको स्थानीय निकाय अझ विशेष गरी मेयर साहब, मेयरज्यू लगायत सबैको एकदमै ठुलो सपोर्ट साथ छ। मलाई लाग्छ हाम्रो स्थानीय कार्यालय अथवा स्थानीय भएको हिसाबले पनि होला, आगामी दिनमा पनि यो सहयोगको अपेक्षा एज अ कार्यालयको तर्फबाट गरि नै रहनेछौँ र यो सहयोगको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो काउन्टर स्थापना गरिराख्दाखेरि अब खालि एउटा महसुलसँग सम्बन्धित विषय मात्रै होइन काउन्टर। अघि नै हाम्रो प्राविधिक प्रमुख भाइले भने जस्तै यो जनताहरूसँग नजिकिने बाटो पनि हो र हामीलाई अझ जिम्मेवार बनाउने कार्यालय पनि हो। त्यही भएर हामी कार्यालय कहिले पनि हाम्रो उद्देश्य त अब सेवा दिने भन्ने नै हुन्छ, अझ राम्ररी दिउँला भन्ने हुन्छ। तर तपाईँसँग त्यो खालको सेवा सुविधा भएन होइन, तपाईँसँग त्यो खालको अधिकार भएन, यो काउन्टर आउने भने एक खालको अधिकार नै हो यहाँनिरको लागि। भएन भने तपाईँले गर्न खोजेका चिजहरू तपाईँले गर्न सक्नुहुन्न। अब कम्तीमा जति सकिन्छ हाम्रो जति आउँछन् गुनासो आउलान्, कति सम्बोधन गर्नुपर्ने कुरा होला, त्यो कुरा केही हदसम्म यहाँबाट निराकरण हुनेछ र बाँकी भएका कुराहरू हामी कार्यालयबाट गर्ने सन्दर्भ त छँदैछ। त्यो भए हुनाले अब अछाम जिल्लाको विशेष गरी पूर्वी भेगमा हाम्रो विद्युतीकरण पनि कम भएको, साथसाथै अब कार्यालय पनि पहुँचमा नभएको अवस्थामा हाम्रो कार्यालयकै तर्फबाट म पनि आफ्नै स्थानीय भएको हिसाबले पनि हामीलाई दुःख छ भन्ने हिसाबमा ल प्रयत्न गरौँ न त। अब हाम्रो नीति चाहिँ अब काउन्टर घटाउने नै हो खासमा, तर पनि अब यहाँको भौगोलिक अवस्थाको कारणले चाहिँ प्रयत्न गरौँ, भयो भने राम्रै हुन्छ, भएन भने अब ठिक छ, अरू हिसाबले जाने, प्रमोट गर्ने हाम्रो यो अनलाइनलाई भन्ने त छँदैछ। इभन अहिले पनि त्यो पनि छँदैछ प्रमोट गर्ने कुरा त। यो गरेको प्रयास सफल भएको छ। हामी आज उद्घाटन पनि गरेर बिल पनि हामीले काट्न सुरुवात गरिसक्यौँ। यो कुरामा साथ सहयोग गर्ने सम्पूर्ण हाम्रो यहाँको मात्रै छैन, अब हाम्रो स्थानीय धनदत्त सरदेखि लिएर हाम्रो विद्युत प्राधिकरणमा म स्थानीय कार्यालयमा आउँदाखेरि सेट नै एक हिसाबले सपोर्टिभ भयो कि त्यो हुँदाखेरि काम लिन पनि सजिलो भयो। हामीले कति गर्न सक्यौँ सकेनौँ त्यो त अब भोलि भविष्यमा अब होला मूल्याङ्कन होइन, तर अब आफूले सक्ने जति काम चाहिँ हामीले एक मिनट पनि अथवा आफूलाई कहिले पनि गिल्ट फिल नहुने गरी हामीले कुनै कसर चाहिँ बाँकी राखेका छैनौँ। तर अब हाम्रा पनि बाध्यता छन्, हामी बजेट बनाउने कार्यालय होइन, हामीले सामान्य बनाएर पठाउने कार्यालय, बजेट विनियोजन कार्यालय गर्ने पनि होइन होइन। कतिपय कुरा अब हाम्रा स्थानीय नेताज्यूहरूको गुनासो चाहिँ मेरो ठाउँमा गर्दैन, त्यो ठाउँमा गर्दैन भन्ने हुन्छ। मेरो सामान्य सीमित बजेटमा मैले धेरै ठाउँमा गर्नै सक्दिनँ। एउटा त मेयर साहबलाई भने जस्तै हाम्रो यो विद्युतीकरण सुरु भइसकेपछि हाम्रो स्थानीय कार्यालयलाई बजेट एकदमै कटौती भएको छ होइन, दोहोरो कार्यक्रम गर्न पनि भएन नि त, अनि त्यो हिसाबमा कटौती भएको थियो। त्यसका बावजुद पनि हामीलाई त चाँडो चाहिएको छ नि त, आजको भोलि नै चाहिएको छ। त्यो हुँदा आउने गुनासो स्वाभाविक हो, तथापि हामीले कति गर्न सक्यौँ सकेनौँ, तर अब हाम्रो कार्यालयको तर्फबाट हामीले म्याक्सिमम् सब रिपोर्ट दिएका छौँ, गर्न सक्ने जति गरेका छौँ र त्यो हिसाबमा हामी केही हदसम्म सफल भएका छौँ भन्ने पनि लाग्छ र आफूलाई अलिकति काहीँ न काहीँ सन्तुष्टि पनि छ यो सन्दर्भमा। अब मैले धेरै कुरा राखिनँ। अब आउने कार्यालय प्रमुखज्यूहरूलाई यो विषयमा नजिकैबाट आउनु भएको छ, के अरे बाजुराबाट सोह्र भएर आउनु भएको छ, उहाँ अलिकति जानकार नै हुनुहुन्छ। र अरू कार्यालयको तर्फबाट उहाँहरूलाई जानकारी गराउने, प्रायोरिटी राख्ने कुरादेखि लिएर अरू अरू हाम्रो टिम त यहीँ छँदैछ, त्यो कुरा उहाँहरूलाई ब्रिफिङ गर्ने कुरा रहने नै भयो। र अन्य अब तपाईँहरू यहाँनिर यसरी बनाउनुको मेन उद्देश्य चाहिँ कम्तीमा हाम्रो स्थानीय कार्यालय हामी यहाँनिर खोलेका छौँ है, ल अब तिमीहरू चाहिँ विद्युत महसुलको बाँकी छ भन्ने मगेसन गइराख्नु पर्दैन, कम्तीमा यहीँ कार्यालय छ, तिर टाइममा फाइनको कुरा पनि हुन्छ होइन, यो पनि होला तपाईँहरूलाई कम्तीमा जानकारी होस् हाम्रो स्थानीय दाजुभाइहरूलाई भनेर पनि हो। अब हाम्रो साइडबाट गर्ने प्रचार प्रसार त हामी गरे नै हाल्छौँ। र अन्त्यमा मेयर साहबलाई धेरै धेरै धन्यवाद छ, म जति यहाँ बसेँ र थोरै मैले जोडिहालेँ यहाँ विद्युतीकरणको सम्बन्धमा बिर्सिहालेँ। यो पूर्ण विद्युतीकरण आयोजना हामीले सञ्चालन भइसकेपछि कस्तो भयो भने मेरो कार्यालयको पनि एकदमै बजेट चाहिँ कटौती भएर आयो। त्यो भएपछि मैले गर्न खोजेको ठाउँहरू पनि गर्न सकिएन। त्यो भएपछि जस्तो हाम्रो यो 7 नम्बरको विषय चाहिँ एकदम पहिलेदेखि आउने विषय हो, यो जामा फल्टाने क्वाललेख भनौँ न अझ। यो बिचमा त फेरि काठमाडौँमा त्यो कि प्लेट स्लेट पनि राख्नुपर्छ साथीभाइहरूले। अब त्यो प्रायोरिटीमा नपरे होइन। अब यो तपाईँ जति चाहिँ यो विकासको केन्द्रबाट टाढा हुन्छ तपाईँलाई काम गर्नु त्यति अप्ठ्यारो हुँदो रहेछ। नभए काठमाडौँमा बत्ती बल्या त आज होइन होला नि त होइन। त्यही साथै मङ्गलसेनमा बत्ती बल्या आज हो त, 52 सालमा उद्घाटन गरेर छ हाम्रो त कैलाश खोला होइन। 52 सालदेखि 82 सालसम्म आउँदाखेरि मेरो घर कति होला र यो 60, 80, 90 किलोमिटरको दूरीमा मैले 82 सालमा बत्ती बाल्नुपर्ने भने के हो भने तपाईँ हामीले चाहँदैमा अथवा खोज्दैमा हुँदो रहन्छ। सबै कुरा राज्यको क्रय शक्तिदेखि लिएर राज्यको पहुँचका कुरा पनि हुँदा रहेछन् होइन, हामी भौगोलिक अवस्थाको कुरा पनि हुँदा रहेछौँ। तर अब हामी त्यो कुरा विश्लेषण गर्ने अवस्थामा छैनौँ। हेर्नुहोस् अहिले तपाईँले काहीँ फेसबुकमा राख्नुभयो होइन, अथवा तपाईँले लागेको कुरा भनिदिनु भयो भने हो भन्ने हुन्छ, त्यो बाहिर सर्फेस हेर्दा हो चाहिएको छ, हामी सबैलाई चाहिएको छ। तर अब हामीले त्यो खालको प्रयत्न गऱ्यौँ कि गरेनौँ होइन, हाम्रो अवस्था के हो, हामीसँग बजेट छ कि छैन, त्यो कुरा चाहिँ बुझिँदैन। अब समाज अलिकति यो सर्फेसले हिँड्ने भएको छ। त्यो हुँदाखेरि कतिपय अवस्थामा हामीले आलोचना पनि बेयर गरेका छौँ, त्यो फेरि हामीले त्यसलाई अन्यथा लिएर चाहिँ होइन, यस्तो अवस्था जानकारी मात्रै गराएको। त्यही सन्दर्भमा चाहिँ अब हामीले यो पूर्ण विद्युत आयोजनाले लगभग लगभग करिब करिब अब उसको आफ्नो स्कोप काम सकाएर 5 नम्बरको जस्तो अस्ति यहाँ फेरि रोडले अलिकति डिस्टर्ब गरेको छ, त्यो सम्पन्न हुने बित्तिकै 5 नम्बरको बाँकी छ जस्तो मलाई लाग्दैन, सायद अब सम्पन्न हुन्छ होला। छ भयो भने पनि केही समस्या भएन, थप भइहाल्छ। र अब कमल बजारमा अन्य ठाउँ छुट्याएका ठाउँहरूको सन्दर्भमा हामीले झन्डै 2 करोड 7 लाख जतिको ठेक्का गरेर यो धेरै भइसक्यो सम्झौता गरेको। अब समस्या के छ भने अब तपाईँ हामीले खोज्दा मात्रै कहिलेकाहीँ हुँदैन भन्ने कुरा जस्तै टेक्निकल समस्या के छ भने अहिले हामीसँग पोल तार र ट्रान्सफर्मरहरू छँदै छैन, जिरो होइन। अब त्यो अस्ति ठेकेदार यहीँ आएर सर्वे गर्ने भनेर आएको मान्छे हो होइन, उसले सर्फेसले हेरेर गयो त गयो होला, तर अब त्यो 2 करोडको काम गर्न मेबी 2 महिना 3 महिना कति लाग्थ्यो होला होइन, चैत्रसम्म त यसै पनि सकिन्थ्यो नि जति ढिलो गर्दा पनि। तर अब केही टाइम लिन्छ कि भन्ने आशंका कि अब मलाई चाहिँ त्यो लागिरहेको छ, किनभने हामीले स्थानीय कार्यालयबाट गर्नुपर्ने कामहरू पनि त्यो सामान अभावको कारणले हामीले गर्न सकेका छैनौँ। त्यो ठेक्कामा पनि त्यही भएको छ। तर अब एउटा कुरा चाहिँ के हो भने कम्तीमा त्यो ठेक्का अब यहाँबाट अन्त त जाँदैन नि त होइन, बरु 2 महिना हुनुपर्ने चाँडो हुनुपर्ने ठेक्का 4 महिना ढिलो होला, केही फरक परेन। यो सन्दर्भमा पनि तपाईँहरूले त्यही अनुसार बुझिदिनु होला, अलिकति टाइम लाग्ला तर अब सम्पन्न हुने अवस्थामै छ। र जे जति तपाईँहरूले म यहाँ रहँदा सहयोग गरिदिनु भयो, अब जाने टाइम पनि आइसकेको छ, औपचारिक रूपमा त जाम्ला, तर अब औपचारिक कार्यक्रम भएको हुनाले तपाईँहरूलाई यस सन्दर्भमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो स्थानीय यो कार्यालयमा बसेर जो साथीभाइहरू यहाँ बसेर काम गरिराख्नु भएको छ, अब हामीले कति डेलिभर गर्न सक्यौँ सकेनौँ अब त्यो तपाईँहरूले नै मूल्याङ्कन गरिदिनु होला। सरसल्लाह र सुझाव अब तपाईँहरूले त गाली पनि गर्न मिल्छ स्थानीयको हिसाबले, सबै स्टाफहरू हामी स्थानीय नै छौँ होइन, त्यो गरिदिएर अलिकति यहाँनिर सपोर्टिभ काम पनि गरिदिनु होला तपाईँहरूले। र स्थानीय हाम्रा स्टाफहरूले पनि जनताप्रति उत्तरदायी भएर अब काउन्टर खोलेका छौँ होइन, त्यही सन्दर्भमा आफ्नो अलिकति कामहरू पनि एक्टिभिटीहरू पनि त्यही दिशामा चाहिँ केन्द्रित गर्नुहोला भन्दै पुनः तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।